Morning. Good morning.
तपाईहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्ते, गुड मर्निङ, शुभ प्रभात।
नमस्कार, गुड मर्निङ, शुभ प्रभात। स्वागत छ हाम्रो बिहानी सो गुड मर्निङ नेपालमा। म उपस्थित भएको छु श्री पाण्डे।
साथमा म छु नवराज पाण्डे। आज पनि तपाईहरुको दिनलाई सकारात्मक रूपमा सुरुवात गर्ने प्रयत्न र केही रोचक, केही राम्रा र सकारात्मक सन्देश दिने सामग्रीहरू लिएर उपस्थित भइसकेका छौँ। आज आइतबारको दिन श्री बिहान कसरी सुरुवात भयो?
आज यस्तो चिसो चिसो मौसम त छ नै बाहिर, र आज बिहान नवराजमा आउँदाखेरि होइन, मैले त्यो बिहानको भ्यू एकदम मेरो दिमागमा घुमिरहेछ क्या अहिले।
हप्ताको पहिलो दिन।
बिहान आउँदाखेरि टक्क सूर्योदय हुनुभन्दा अगाडि आकाश कस्तो रातो भइरहेको थियो, अनि के आगो बलेको राप हुन्छ नि, त्यो भुङ्ग्रोको राप जस्तो क्या आकाश त्यस्तो राम्रो देखिरहेको थियो कि। मैले जति राम्रो देखिरहेको थिएँ त्यति राम्रो गरी मैले त्यो क्यामेरामा कैद गर्न पनि खोजेँ तर सकिनँ। तर मलाई चाहिँ के फिल भयो भने हामी बिहानको समयमा चाहिँ घरमै बिस्तारामै बिताउँछौँ, बेडमै बसेर मोबाइल चलाएर त्यो फेसबुक सोसियल साइटहरूमा बिताइरहेका हुन्छौँ। तर बिहानको समयमा एकचोटि बाहिर निस्केर त्यो प्रकृतिलाई, त्यो आकाशलाई, त्यो सुन्दर बाहिरको मौसमलाई एकचोटि महसुस गर्न सक्यो भने चाहिँ साँच्चीकै नै त्यो दिन नै कस्तो सकारात्मक ऊर्जावान हुने फिल मलाई चाहिँ फिल भयो। सो हाम्रा दर्शकहरूले पनि बिहानको समय बेडमै बसेर बिताउनु भन्दा पनि अलिकति बाहिर निस्केर अलिकति फ्रेस भइदिनु भयो भने चाहिँ अवश्य पनि।
भनेपछि श्रीले यतिकै लामो समय त्यो कुरालाई मिस गरिरहेको रहेछ, आज मात्रै देख्यो, अचम्म लाग्यो। हुन त यो अलिकति प्रकृति खुलेपछि, अलिकति आकाशमा स्वच्छ हुन्छ नि बादलहरू, त्यो तुवालो हटेपछि चाहिँ त्यस्ता खालका सुन्दर दृश्यहरू देख्न सकिन्छ।
होइन, आज चाहिँ मलाई फिल भयो।
हुन त केही समय अघि मात्रै काठमाडौँको वायु प्रदूषणका कारण हामीले ती कुराहरूलाई देख्न पाइरहेका थिएनौँ।
हो।
अब बिस्तारै त्यो प्रदूषण कम हुँदै गएपछि त्यस्ता कुराहरू देख्न पाइएको छ। त्यस सार चाहिँ मैले पनि बुझेँ, हामीले यति राम्रा कुराहरू मिस गरिरहेका हुन्छौँ।
हो।
सामाजिक सञ्जाल यो सोसल मिडियामा हामी यहाँ केन्द्रित हुँदाखेरि चाहिँ हामीले अरू प्रकृतिका राम्रा कुराहरू मिस गरिरहेका छौँ।
हो हो, त्यो चाहिँ हाम्रा दर्शकले चाहिँ हेरिदिनु होला भन्न चाहन्छु म चाहिँ।
त्यो चाहिँ don't do let it miss it out, होइन?
र यो सँगै हामीलाई कति कुरा आफै आँखाले देख्न नपाए पनि केही कुराहरू चाहिँ तस्बिरले कैद गरेको हुन्छ, जुन हामीलाई हाम्रा दर्शकले पनि पठाइराख्नु भएको हुन्छ र हामीले विभिन्न माध्यमबाट ती तस्बिरहरू देख्न पनि पाइरहेका हुन्छौँ।
हो,
तर हामीले मात्रै किन हेर्ने होइन, हाम्रा दर्शकलाई पनि देखाउन भन्ने खालको हामीलाई सोच आउँछ।
हाम्रो दर्शकहरूलाई पनि देखाउने।
अनि आज पनि त्यस्तै तस्बिरहरू हामीलाई माई मर्निङमा प्राप्त भएका छन्। पहिलो तस्बिर पठाउनु भएको छ शङ्कर पौडेलले। उहाँले लेख्नु भएको छ, स्वर्गको एक टुक्रा घान्द्रुक गाउँ, टाढा छ तर सुन्दर छ र मनोरम पनि, जो कोहीको माया बसेको छ र बस्छ, नबसोस् पनि किन, हरियाली डाँडाकाँडा अनि प्राकृतिक सौन्दर्यले भरिपूर्ण जो छ भनेर तस्बिर घान्द्रुक गाउँको माथिल्लो भाग भनेर लेख्नु भएको छ। तर यहाँ गाउँ चाहिँ देखिएको छैन।
जङ्गलको पहाडी परिवेश जस्तो देखिन्छ। त्यसपछि अर्को तस्बिर हामीलाई दिनेश बुढाथोकीजीले पठाउनु भएको छ। उहाँले चाहिँ ऐश्वर्यले भने जस्तै त्यो घाम उदाउँदै गरेको तस्बिर पनि छ। उहाँले लेख्नुपर्ने भएको छ, गाउँघर पाल्पाको रेनादेवी गाउँपालिका, रैनादेवी गाउँपालिका भनेर त्यहाँबाट खिचेर पठाउनु भएको तस्बिर घाम उदाउँदै गरेको, तर बादलले अलिकति छेक्न खोजेको जस्तो पनि देखिन्छ।
रैना देवी बादलले मेरै घरतिर हो कि। र यो सँगै अर्को तस्बिर हामीलाई दीपक अर्यालले पठाउनु भएको छ। यो पोखराको तस्बिर जस्तो छ, माछा पुछ्रे र अन्नपूर्ण हिमाललाई नजिकबाट निहाल्दै भनेर उहाँले हाम्रो ट्विटरलाई मेन्सन गरेर राख्नु भएको छ। यहाँ चाहिँ यो सायद कुनै रिजोर्टको फोटो हो सायद, यहाँ स्विमिङ पुल छ र त्यहाँबाट प्रत्यक्ष रूपमा चाहिँ माछा पुछ्रे हिमाल यति नजिकबाट देखिएको छ, एकदमै राम्रो छ।
त्यो हो। त्यसपछि अर्को पनि उहाँले एउटा ग्रामीण परिवेश जस्तो देखिने र त्यसबाट देखिने अर्को हिमाल अन्नपूर्ण रेन्जको तस्बिर छ, माछापुच्छ्रे र अन्नपूर्ण। हुन त त्यो लाइनै हिमालहरू देख्न सकिन्छ पोखराबाट, यी सुन्दर तस्बिरहरू त खिच्न सकिन्छ, तर यो यसो हेर्दाखेरि चाहिँ एउटा ग्रामीण परिवेश जस्तो पनि देखिन्छ त्यो पृष्ठभूमिमा।
हो, यो खरको छाना देखेर तिमीलाई त्यस्तो फिल भयो होला अहिले।
हुन त अहिले रिसोर्टहरूमा यस्ता खालका संयोगहरू पनि राखिएको हुन्छ, त्यसले पनि एउटा खालको हामीलाई नयाँ अनुभूत पनि गराउँछ।
हो। र यो आजको हाम्रो माई मर्निङका तस्बिरहरू यति नै छन् र हामीलाई हाम्रा दर्शकहरूले कसरी पठाउने भनेर थाहा पाउनु भएको छैन भने हाम्रो प्रोग्राम गुड मर्निङ नेपालमा हाम्रो फेसबुक र ट्विटर ह्यान्डल रहेको छ। फेसबुकमा ktv.gmn र ट्विटरमा @officialgmnepalमा तपाईँलाई उत्कृष्ट लागेका तस्बिरहरू अति नै आइरहेको छ। भिडियोजहरू पनि के फनी भिडियोजहरू छ भने पनि पठाउनुहोस्। हामीले तपाईँले पठाउनु भएको भिडियो हेरेर हामी पनि हाँस्छौँ, हाम्रा दर्शकलाई पनि हँसाउँछौँ होइन, रमाइलै हुन्छ।
फन्नी पनि पठाउनुहोस्, सन्देशमूलक पनि पठाउनुहोस्, त्यसको मिनिङफुल पनि पठाउनुहोस् र यहाँलाई उत्कृष्ट लागेका, राम्रो लागेका तस्बिरहरू पनि पठाउन सक्नुहुन्छ। त्यसका लागि हाम्रा विभिन्न माध्यमहरू यहाँले श्रीले अघि पनि भनिसकेका छ, तर त्यसमा मेन्सन गर्दाखेरि चाहिँ हामीलाई टाइमलाइनमै मेन्सन गरेर पठाइदिनु भयो भने हामीले प्रस्तुत गर्न सजिलो पनि हुन्छ। त्यसको विषयमा अलिकति क्याप्सन पनि लेखिदिनु भयो भने न्याय गरेर त्यसलाई हामी यहाँ प्रसारण प्रकाशन जसरी हामीले त्यसको प्रस्तुत गर्न पनि हामीलाई सजिलो पर्छ।
हो। र अब यति भन्दै आजको हाम्रो ट्रेन्डिङ टुडेतर्फ लागौँ। आज हामीले समाचार भन्दा पनि समाचार पनि छन् र त्यो सँगै केही कार्टुन छन् र कार्टुनसँगै केही तस्बिर पनि छन्, फोटोजहरू।
राम्रा तस्बिरहरू पनि आज सङ्गालो पनि धेरै छ।
आज हामीले हाम्रा दर्शकहरूलाई चाहिँ विभिन्न ठाउँमा घुमाउँ, विभिन्न ठाउँहरू देखाउँ भन्ने हेतुले नै आजको प्रोग्राम चलाइरहेका छौँ। र यसै क्रममा फर्स्ट चाहिँ हामीले कार्टुनबाट नै सुरु गरौँ।
कार्टुनबाटै सुरुवात गरौँ। यो अलिकति अहिलेको समसामयिक विषयसँग व्यङ्ग्यात्मक कार्टुन छ। अब धेरै कार्टुनका विषयहरूलाई धेरै चाहिँ हामी टिक्का टिप्पणी नगरौँ, यसका कन्टेन्ट मात्रै अलिकति। चार पूर्व प्रधान न्यायाधीशको विरोधको सम्बन्धमा एउटा विज्ञप्ति आएपछि स्केचमा देखिएका पात्रले ती चार होइनन्, अत्याचार हुन् भनेर एउटा व्यङ्ग्य गरेको।
होइनन्, अत्याचार।
यो झट्ट हेर्दाखेरि प्रधानमन्त्रीलाई व्यङ्ग्य गर्न खोजेको जस्तो देखिन्छ। अब यो रबिन सायमीजीले बनाउनु भएको, उहाँले नै बुझ्नुहुन्छ, हाम्रा दर्शकहरूले बुझ्नुहुन्छ।
दर्शकले पनि बुझ्नुहुन्छ। र यो सँगै एउटा फोटो फिचर छ हामीसँग। हामीले यो अनलाइन खबरबाट, अनलाइन पोर्टलबाट साभार गरेका छौँ र यो वैशालु बेथान चोकको शीर्षकमा राखिएका तस्बिरहरू अति नै राम्रो लाग्यो हामीलाई।
केही तस्बिरहरूको सिलसिलाबद्ध रूपमा खिचिएको छ। उज्जवल चन्द्र बुद्धाचार्य र रोजन बज्राचार्यजीले खिच्नु भएको। उहाँहरूले यात्राको क्रममा काठमाडौँबाट अलिकति पर रहेको काभ्रे स्थित बेथान चोक घुमघामका तस्बिरहरू छन्, होइन?
यो विषयमा मलाई पनि बोल्न मन लाग्यो अहिले नवराज, होइन? हामी चाहिँ काठमाडौँभित्र नै, यहीँभित्र हामी रेस्टुरेन्टहरूमा गइरहेको हुन्छौँ, यहीँभित्र साथीभाइ भेटिरहेको हुन्छौँ, तर हाम्रो यहीँबाट नजिकै पनि यति राम्रा प्राकृतिक सौन्दर्यताहरू छन् जुन हामीले हाम्रो नजिकै भएको ठाउँहरू, चिजहरू देख्न पाइरहेको छैनौँ र ती क्षेत्रहरूले पर्यटकलाई, हामी आन्तरिक पर्यटकलाई खोजिरहेको हुन्छ र हामीले हाम्रो नजिकै भएका सुन्दर चिजलाई पनि नजिकको तीर्थ हेला भने जसरी हामीले खासै टाढा टाढा जान्छौँ, विदेश जान्छौँ, एक जिल्लाबाट अर्को जिल्ला जान्छौँ, तर यति नजिकै भएका यति सुन्दर ठाउँहरू छ भन्ने कतिलाई थाहा पनि हुँदैन कि।
हो।
हामीले यो आजको यो फोटो राख्नुको अर्थ पनि के हो भने हाम्रो काठमाडौँबाट नजिकै पनि थोरै समयमा पनि हामी राम्रो सुन्दर ठाउँमा जान सक्छौँ, घुम्न सक्छौँ र घुम्ने भन्नुको मतलब हामी चाहिँ फ्रेस हुन सक्छौँ, हाम्रो नियमित कामबाट बाहिर निस्केर अलिकति साथीभाइसँग भेटघाट, बाहिर गएर घुमघाम र त्यो ठाउँमा जाँदाखेरि त्यहाँको पर्यटकीय केही प्रवर्धन पनि हुन्छ, त्यो ठाउँलाई अलिकति राहत पनि मिल्छ, राम्रो पनि हुन्छ, विकासका हिसाबले पनि राम्रो हुन्छ।
यो सँगसँगै सरकारले अझ सन् 2021लाई त आन्तरिक पर्यटन भ्रमण वर्षको रूपमा मनाउने भनेर विभिन्न अभियानहरू पनि गरिरहेको छ। अब देश विदेशी पर्यटकहरू आउने सम्भावना तत्कालको लागि त्यति सहज छैन, हुन त कोभिडको महामारीको प्रसङ्ग पनि छँदैछ। यस हिसाबले आफ्ना नजिकका गन्तव्यहरू, आफ्ना नजिकका क्षेत्रहरू, अझ मौलिक हाम्रो कतिपय ठाउँहरू छन् होइन, ती ठाउँहरूमा घुम्न सकियो भने अघि श्रीले भने जस्तै एकातिर आन्तरिक पर्यटन प्रवर्धन पनि हुन्छ, अर्कोतिर त्यो ठाउँको भ्यालु पनि बढ्छ कि।
हो हो हो, त्यही मलाई पनि त्यस्तै फिल भएको। र यो सँगै अर्को समाचार छ, यो खुसीकै समाचार भनौँ। हामी कति लामो समयसम्म हामीले कोरोना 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 भन्यौँ होइन, अनि कोरोना सकिएपछि अब त्यसपछि खोप सकिएको त छैन, त्यसपछि खोप आयो भन्ने बित्तिकै अलिकति विश्वभर नै एउटा राहत, एउटा आशा, अब बाँचिन्छ कि, अब रोगबाट बचिन्छ कि भन्ने एउटा आशा पनि छायो। र त्यसपछि खोप आयो भनिसकेपछि अब हाम्रै छिमेकी मुलुकमा खोप आयो भन्दाखेरि नेपालीहरूलाई चाहिँ हाम्रै देशमा आयो जस्तो महसुस पनि भयो होला होइन।
जस्तो हुने।
र यही सम्बन्धी समाचार छ, भारतमा 3 माघदेखि कोरोना खोप भनेर। र भारत सरकारले आगामी माघ 3 देखि खोप अभियान सुरु गर्ने भएको छ र शनिबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा कोभिड-19 महामारीको पछिल्लो अवस्थाबारे समीक्षा गर्न बसेको उच्च सरकारी अधिकारी सहितको बैठकले उक्त निर्णय लिएको हो।
जस्तै भारत सरकारले चाहिँ जुलाई 30 सम्ममा चाहिँ यो 30 करोडलाई खोप लगाउने भनेर जसरी एउटा तयारी पनि थालेको छ। सुरुवातमा अग्रभागमा खटिएका स्वास्थ्यकर्मी लगायतका, सुरक्षाकर्मी लगायतका जो कोभिड नियन्त्रणको लागि अग्रभागमा खटिएका छन् तिनीहरूलाई खोप दिइनेछ। त्यसपछि 50 वर्ष उमेर कटेका वृद्ध वृद्धाहरूलाई चाहिँ बढी प्राथमिकता दिएर खोप लगाउने गरी तयारी पनि गरेको छ।
वृद्ध।
त्यसपछि अर्को चाहिँ यो कोभिड दुईटा खालको खोप चाहिँ त्यहाँ एउटा लगाउन लागि अनुमति दिएको छ। त्यो चाहिँ एउटा कोभिसिल्ड भन्ने चाहिँ त्यसको उत्पादक भारतकै पुनाको Serum Institute of India SII हो भने कोभ्याक्सिनको चाहिँ हैदराबादको भारत बायोटेकले नै यो खोप चाहिँ उत्पादन गरेको हो।
र नेपालमा पनि नवराज तिमीलाई थाहा छ, अब अग्रपङ्क्तिमा खटिएकाहरूका लागि चाहिँ अहिले इमेल सङ्कलन सुरु भइरहेको छ।
तथ्याङ्क सङ्कलन।
स्वास्थ्य सेवा विभागले इमेल तथ्याङ्क सङ्कलन गरेर अब जहिले खोप आउँछ त्यसपछि विशेष गरी अग्रपङ्क्तिमा खटिएकाहरूलाई चाहिँ नेपालमा पनि खोप लगाउन सुरु गर्ने भन्ने समाचार केही दिन अगाडि मैले पढेको थिएँ।
अब अर्को चाहिँ अघि हामीले विदेशी पर्यटन प्रसङ्गको कुराकानी गऱ्यौँ। विदेशी पर्यटकहरू त अहिले तत्काल आउने सम्भावना निकै कम छ। केही फाटाफुट्टा आइहाले पनि ठुलो सङ्ख्यामा पर्यटक आउने, पर्यटन प्रवर्धन त्यो खालको सम्भावना छैन। तर पर्यटक नआए पनि
र एउटा सरप्राइज हाम्रा दर्शकलाई के छ भने विदेशी पर्यटक नेपालमा नआए पनि हाम्रा विदेशी पर्यटक नै भनौँ, विदेशी चराहरू चाहिँ अहिले नेपालमा भ्रमणका लागि आइरहेका छन्। र यो चराको नाम छ कर्याङकुरुङ, होइन? कर्याङकुरुङ भन्ने चरा जो वर्षेनी मङ्गोलियाबाट 2700 किलोमिटर उडेर धान खान आउँछन् चितवन। यो धान खान आउने भनेको त यो बेफाइदा भएन र?
होइन, धान खान आउने भन्दा पनि यो चाहिँ एउटा सिजनल फ्लाइङ हो उनीहरूको, होइन? मौसम अनुसार हामीले सुन्ने गरेका छौँ नि, हामी मौसम जस्तै नेपालको पनि उच्च पहाडी तथा हिमाली क्षेत्रमा रहेका कतिपय पशु चौपायाहरूलाई बिस्तारै चिसो बढेपछि तल हामी बेसीतिर झार्छौँ, मानिसहरू पनि झर्छौँ, होइन? त्यो सँगसँगै चराको पनि यो चाहिँ अलिकति चिसो छल्नका लागि चाहिँ यो विभिन्न चिसो बढी हुने क्षेत्रहरूबाट चाहिँ नेपाल अलिकति मौसम अनुकूलित छ नि त, चिसो नै भए पनि हाम्रो त्यस्तो धेरै चिसो हुँदैन, होइन? मैले हिजो मात्रै कोरियाको एकजना साथीको पोस्ट हेरिरहेको थिएँ, त्यहाँ -18, -19, 20सम्म तापक्रम पुगेको छ, घटेको छ भनेर उहाँले लेखिरहनु भएको थियो। हाम्रो नेपालमा चाहिँ -1 झऱ्यो भने पनि निकै जस्तो हुन्छ, हाम्रो त्यस्तो धेरै चिसो हुँदैन।
ओहो, कमै हुन्छ, लाइक हिमाली क्षेत्रमा चाहिँ हुन्छ,
त्यो भएर त्यो चिसो छल्नका लागि यहाँ आउँछन्। अब धान खाने त ठुलो फाँटमा अलिअलि खाने भन्ने कुरालाई त्यसलाई मात्रै नकारात्मक लिन भएन।
अलिअलि गुजारा त गर्नु पर्यो। हो, तर
चरा नयाँ खालका, होइन, फरक फरक खालका रङ्गी बिरङ्गी चराहरू नेपाल आउँछन्, त्यो फेरि अर्को सकारात्मक कुरा पनि त हो नि।
यो चराले चाहिँ हाम्रो आकाशलाई, हाम्रो प्रकृतिलाई नै सुन्दर बनाइदिएको छ।
हो।
हामीलाई फोटो हेर्दाखेरि नै कस्तो राम्रो फिल भयो क्या। साँझको समयमा अझै चराहरू उडेको, बिहानको समयमा चरा उडेको दृश्य साँच्चीकै एकदमै मनमोहक हुन्छ नि, होइन?
श्री, अब आज अलिकति एउटा विशेष कुराकानी हामी पनि गर्न गइरहेका छौँ, त्यो विषयमा एउटा समाचार पनि छ। त्योभन्दा अगाडि चाहिँ अहिलेलाई समय भएको छ ब्रेकको। ब्रेकपछि फेरि आउँछौँ। कान्तिपुर टेलिभिजन हेरिरहनुहोला। पुनः स्वागत छ कार्यक्रम गुड मर्निङ नेपालका साथमा हुनुहुन्छ। आज हामी कुराकानी गर्न गइरहेका छौँ स्वस्थ रहनका लागि के कस्ता कुराहरू अलिकति हामीले ध्यान दिनुपर्छ भन्ने विषय चाहिँ अबको हाम्रो क्रममा छ। अघि ट्रेनिङ टुडेकै कुराकानी गर्दै गर्दाखेरि एउटा विषयलाई हामीले बाँकी राखेका थियौँ, त्यो थियो के थियो?
र त्यो थियो स्वस्थ सहरका लागि साइकल अभियान भनेर हामीलाई के तस्बिरहरू पनि हामीले लिएका छौँ। र यो सँगै एउटा समाचार पनि छ। साइकल र वातावरण मैत्री अभ्यास प्रवर्धनका लागि साइकल अभियान सुरु भएको छ र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP, Lalitpur महानगरपालिका, कान्तिपुर मिडिया ग्रुप र साइकल सिटी नेटवर्कले नेपालले संयुक्त रूपमा थालेको अभियान शनिबार हिजोबाट सुरु भएको छ। र यो
यसको प्रसङ्ग चाहिँ, यसको टाइटल चाहिँ मैले त्यसको केही तस्बिरहरू पनि हामीले यहाँ देखाइरहेका छौँ, होइन? त्यहाँ के लेखेको थियो भने my cycle for healthier cities भनेर, स्वस्थ सहरका लागि मेरो साइकल यात्रा वा मेरो साइकलको भूमिका चाहिँ सहरलाई स्वस्थ बनाउनका लागि निकै फलदायी हुन्छ भन्ने थियो। र यो शनिबार, अझ विशेष गरी शनिबार चाहिँ यस्ता खालका अभियानहरू पनि चलिरहेका हुन्छन्। हिजोको यो तस्बिरहरू पनि हेरिरहँदा हामीलाई थाहा हुन्छ, सहरमा यति धेरै मानिसहरू, यति धेरै साइक्लिङ गर्नेको त्यो भिड देख्दा पनि त्यसले कुनै प्रदूषण चाहिँ गर्दैन, न त्यसले वायु प्रदूषण गर्छ न ध्वनि प्रदूषण गर्छ। यतिकै सँगैमा बाइक हुन्थ्यो भने के हुन्थ्यो होला त्यहाँको एउटा कल्पना गर त,
हो, यति सङ्ख्यामा बाइक भयो भने त त्यो पेट्रोलको त्यो ध्वनि पनि उति नै, ध्वनि प्रदूषण पनि, वायु प्रदूषण पनि।
गन्धदेखि ट्याट्याटुटु त्यो हर्न, होइन?
र अब साइकल चाहिँ कस्तो भने हाम्रो देशका कतिपय तराईका क्षेत्रहरूमा हामीले यहाँ साइकल चाहिँ आफ्नो स्वास्थ्यलाई ख्याल राखेर हेल्दी हुनको लागि, फिट हुनको लागि प्रयोग गर्छौँ भने हाम्रा देशका तराईका जुन क्षेत्रहरू छन् त्यहाँ चाहिँ दैनिक जीविका नै साइकललाई प्रयोग गरेर बाध्यता पनि छ।
हो, बाध्यताका लागि पनि।
र उहाँहरूको बाध्यतासँगै अहिलेका युवा पुस्ताहरूको, युवाको मात्रै होइन अलिकति वृद्धहरूको पनि अहिले रोजाइमा चाहिँ साइकल परिरहेको छ। र यो साइकल चलाउनुको धेरै फाइदा हुँदो रहेछ नवराज, मैले अघि पढिरहेको थिएँ।
त्यो फाइदाभन्दा अगाडि मलाई श्रीलाई सोध्न मन लागेको, साइकलको अनुभव के छ?
साइकल
कस्तो साइकल चलाएको अनुभव छ?
चलाएको छु मैले, एकदमै साइकल चलाएको छु। बच्चामा पनि एकदमै साइकल, बच्चामा चाहिँ सबभन्दा पहिला के चलाउने भन्दाखेरि फर्स्टमै माइन्डमा आउने भनेको हामीलाई अरू त बाइक, स्कुटर, गाडी त हामीलाई पाइँदैन। सो फर्स्टमै दिमागमा के आउने त भन्दाखेरि साइकल हो। साइकल किनिदिनु पर्यो बाबा मम्मी भनेर त्यो अलिकति भनिन्थ्यो नि बच्चामा।
हो हो, त्यो पर्चेजको त्यो क्षमतादेखि लिएर होइन, साइकल चाहिँ त्यसको फेरि सकारात्मक कुरा पनि त्यसले आफैले पनि फिजिकल फिटनेसको कुरादेखि लिएर हाम्रो शरीरका विभिन्न मांसपेशीदेखि विभिन्न अङ्गहरूको चलायमान बनाउनको लागि आफूले मेहनत पनि गर्नुपर्छ नि त। अझ उकालोमा साइकल चढाएको याद कतिको छ?
हो, उकालोमा चलाएको छैन, उकालोमा चाहिँ छैन, उकालोमा त अति गाह्रो हुन्छ होला।
उकालो उकालो ठाउँ जस्तो, पुरै उकालोमा त साइकल अब चढ्ने चलाउने गाह्रै हुन्छ। अलि उकालो उकालो जस्तो बाटोहरूमा साइकल चलाउँदाखेरि त्यो प्याडल थिच्दाखेरि शरीरमा पर्ने त्यो प्रेसर होइन, त्यो बेलाको एक्सर्साइज जस्तो चाहिँ त्यो डम्बेल उचालेको भन्दा नि बढी एक्सर्साइज त्यो बेला हुन्छ।
ओहो। र अहिले साइकल पनि एकदमै धेरै व्यवसायीहरूले पनि साइकल चाहिँ अहिले एकदमै धेरै बिक्री हुन्छ भन्ने कुरा सुनेको थिएँ मैले। अहिले नर्मली हरेक घरमा एउटा साइकल चाहिँ सबैको हुने जस्तो नै देखिरहेको छ।
हो।
हरेक घरमा चाहिँ गाडी, बाइकहरू, स्कुटरहरू सँगै एउटा साइकल चाहिँ हरेक घरमा भएको जस्तो नै देखिरहेको छु क्या मैले।
अब यो प्रसङ्गमा चाहिँ मलाई अलिकति भन्न मन लागेको कुरा चाहिँ, हुन त काठमाडौँ उपत्यकाको कुरा गर्दा काठमाडौँ, ललितपुर र भक्तपुरको कुराकानी गर्दाखेरि चाहिँ धेरै मानिसहरू साइकलमा हिँडेका पनि छन्, हिँड्नुपर्ने बाध्यताले पनि कतिपय मान्छेले साइकल चलाउँछन्, कतिपयले चाहिँ स्वस्थ जीवनयापनको लागि वा सहरको यो प्रकृतिलाई अझै कायम राख्नका लागि पनि साइकल चलाइरहेका हुन्छन्।
हो हो।
यही कुरालाई मध्यनजर गरेर केही महिना अगाडि मात्रै ललितपुर महानगरपालिकाले भने त्यो थापाथली स्थित बागमती पुलदेखि जाउलाखेलको चोकसम्म साइकल लेन दुवैतर्फ सडकका दायाँ बायाँ साइकल लेन पनि बनाएको छ। साइकल लेनमा हरियो रङ पोतिएको छ। त्यसले एउटा साइकल लेनको छुट्टै यसरी बनाउन थालियो भने चाहिँ अलिकति मानिसहरूलाई प्रोत्साहन पनि मिल्छ क्या, सुरक्षित पनि हुन्छ।
हो हो हो।
अब सडकमा अलिकति सहरमा, मेरो पनि सहरमा अलिकति साइकल चलाएको अनुभव छ। केही समय त्यो नाकाबन्दीको बेलामा चाहिँ मैले अलि धेरै साइकल चलाएँ।
हो।
त्यो बेला हुन त सवारी साधनको चाप थिएन नै, तैपनि अरू ठुला सवारी साधनहरूले इभन मोटरसाइकलहरूले पनि साइकललाई त्यति धेरै सहज रूपमा बाटो नछोड्ने, पैदल यात्रुले पनि नटेर्ने क्या साइकललाई चाहिँ हेप्ने होइन।
हो हो। नटेर्ने हो हो। र साइकल चलाउनको लागि चाहिँ कि त नेपाल बन्द हुनु पर्यो, कि त नाका बन्द हुनु पर्यो, कि त बिहानको समय हुनु पर्यो।
हो
अब रातिमा त खासै पोसिबल हुँदैन। भनेको बाटो खाली हुँदा मात्रै साइकल प्रयोग गर्न पाउने अहिले जुन देखिराखेको छ, अहिले ललितपुर महानगरपालिकाले गरे जस्तै काम अन्य नगरपालिकाले पनि गरिदियो भने, साइकल लेन बनाइदियो भने चाहिँ जुनसुकै समयमा जसले पनि साइकल चलाएर, कोही बाध्यताले चलाउनु पर्ने हुन्छ, कोही रहरले चलाउनु पर्ने हुन्छ, कोही फिटनेसको लागि चलाउनु पर्ने हुन्छ, जो कोही पनि साइकल चलाउन चाहने व्यक्तिहरूले चाहिँ यसरी लेन छुट्याइदियो भने चाहिँ त्यो साइकल चलाउँदाखेरि विभिन्न दुर्घटनाहरू भएको पनि देखिन्छ।
हो हो हो
किनभने साइकललाई तिमीले भने जस्तो मोटरसाइकलले, गाडीले बाटो छोडिँदैन र साइकलहरू चलाउँदाखेरि चाहिँ अलिकति हामीले जस्तो बाइकमा, गाडीमा त मिररहरू भएको हुन्छ, कहाँ के आइरहेछ भन्ने कुरा थाहा हुन्छ, तर साइकल चलाउँदाखेरि चाहिँ ढुक्कले चलाउने स्थिति चाहिँ देखिएको छैन अहिले।
हो हुन्छ, त्यो पनि हुँदैन। त्यस हिसाबले पनि अलिकति साइकल मैत्री चाहिँ हाम्रो सरकारका नीति नियम बन्नु पर्यो, सडक बन्नु पर्यो र सबैभन्दा हाम्रो सोच पनि बन्नु पर्यो। साइकल प्रकृतिलाई यति धेरै सकारात्मक योगदान साइकलिङले वा साइकलले दिइरहेको हुन्छ, तर त्यो तहको सोचाइ चाहिँ हामीमाथि छैन। अझ साइकल ए नभएर चढेको होला त्यस्तो खालको सोचाइ के यो अलिक कमजोर, अलिकति तल्लो वर्गको मान्छे जस्तो सोच्ने खालको परिस्थिति छ। हुन त साइकलको अलि अगाडि मैले एउटा साइकल पसलमा मूल्य सोधेको 8 लाखसम्म पर्ने साइकल नेपालमा बिक्री हुँदो रहेछ।
र यो साइक्लिङको एकदमै हेल्थ बेनिफिट्सहरू पनि छन्। हामीले जिम जान्छौँ, दौडिन्छौँ, गएर ठुलो ठुलो वेटहरू उठाउनुभन्दा हामीले साइकल चलाएर हाम्रो होल बडीलाई हामीले फिट राख्न सक्छौँ।
हो हो
साइकल चलाउनुको धेरै फाइदा छ र हाम्रा दर्शकहरू अब फिट हुन चाहनुहुन्छ भने एउटा साइकल किन्नुहोस् र सकेसम्म जहाँको बाटो सहज छ साइकल चलाउनको लागि त्यहाँ साइकल चलाउने गर्नुभयो नियमित भने चाहिँ हाम्रो हेल्थ विभिन्न रोगबाट हामी लड्न पनि सक्छौँ र बच्न पनि सक्छौँ।
हो तपाईहरूले आफूलाई पनि स्वस्थ राख्न सक्नुहुन्छ, प्रकृतिलाई पनि स्वस्थ राख्न पनि साइकल निकै उपयोगी र फलदायी पनि हुने गर्छ। आज हामीले साइक्लिङको विषयमा केही यसका बेनिफिटहरू, केही सकारात्मक र भएका प्रयासहरू देखायौँ।
र यो सँगै आज कति छिटो कार्यक्रमको समय पनि सकि नै सकेको छ। भोलि फेरि नयाँ विषयवस्तु, नयाँ फोटोजहरू, नयाँ भिडियोजहरू प्राप्त भइरहेका छन्। ती भिडियोजहरूको साथमा र नयाँ विषयवस्तुका साथमा हामी फेरि पनि उपस्थित हुने नै छौँ र आज यस कार्यक्रमबाट हामी दुवैजना बिदा चाहन्छौँ। नमस्ते।
नमस्ते, शुभ दिन।